मुलुकले गुमाउनु पर्ने अवस्था नहोस् र त्यो राजस्व चुहावट गर्ने, चाहे त्यो राजस्व तिर्नुपर्ने व्यक्ति होस् या राजस्व उठाउनु पर्ने व्यक्ति होस्, सबैलाई कानुनको दायरामा ल्याउने नै हो। त्यसको लागि व्यवसायको तर्फबाट यो कानुन छ। कर्मचारीहरू, राजस्व उठाउने कर्मचारीहरूको लागि भ्रष्टाचार निवारण ऐन छ, अख्तियार दुरुपयोग ऐन छ, अरू धेरै ऐनहरूले, निजामती ऐन छ, धेरै ऐनहरूले कर्मचारीलाई यस्ता राजस्व चुहावट गर्ने कुराहरूमा नियन्त्रण गर्छ। त्यसो हुनाले धेरै कुरा त्यसले नै समेट्ने हुनाले यहाँ धेरै कुराहरू नराखिएको कुरा म यहाँ अनुरोध गर्न चाहेँ। अलिकति विषय उठेको यो विभाग प्रधानमन्त्री कार्यालयमा रहेको भन्ने विषयलाई मैले यसमाथि यसको सुरुमै विरोधको प्रस्ताव आउँदाखेरि नै मैले भनेको थिएँ कि यो एउटा राजस्व प्रशासनमा सदाचारिता आओस् र नियन्त्रण र सन्तुलन कायम रहन सकोस् भनेर जुन मान्छे राजस्व उठाउने हो अथवा जुन निकाय राजस्व उठाउने हो त्यही निकाय अनुगमन गर्ने र त्यही निकाय कारबाहीमा गर्ने जाने र कहिलेकाहीँ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थ बाजिने कुरा पनि हुन सक्ने भनेर यसलाई स्वच्छ राजस्व प्रशासन कायम गराउनको लागि यो प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो, जसको रिजल्ट अहिले देखिँदैछ। गत एक वर्षमा विभिन्न ठाउँमा राजस्व सम्बन्धी भएका अनियमितताहरू, त्यसमा संलग्न कर्मचारीहरू, व्यवसायीहरू धेरै ठुलो सङ्ख्यामा अहिले चाहिँ कानुनको दायरामा आइसकेका छन्। त्यसो हुनाले पनि यो कार्यालय प्रधानमन्त्री कार्यालय मातहत रहँदाखेरिको प्रभावकारिता राजस्वमा र चाहिँ राजस्व प्रशासनमा सुशासन कायम गर्ने क्रममा देखिन थालेको छ। र अब यसलाई अझ व्यवस्थित गर्दै लैजानलाई खास गरी जरिमानाका कुराहरू, मुद्दा चलाउने कुराहरू, प्रदेश र स्थानीय तहमा राजस्व सङ्कलन गर्दाखेरि त्यहाँ राजस्व चुहावट भयो भने त्यसमा कारवाही गर्ने कुराहरू सबैलाई समेटेर चाहिँ यसलाई अझ परिमार्जित गर्नलाई यो संशोधन विधेयक प्रस्तुत गरिएको छ। त्यसो हुनाले मान्य सदस्यज्यूहरूले उठाउनुभएका धेरै विषयहरू यसमा समेटिएका छन्। केही विषयहरूमा संसदले नै छलफल गरेर यसलाई अझ परिमार्जित गर्ने अवसर त रहने नै छ। खास गरी अब यो सुराकीको बारेमा, ट्याक्स हेभनको बारेमा अथवा कर चुहावटका अरू धेरै विषयहरूमा कर प्रशासन, कर कानुनहरू बलियो पनि हुनुपर्छ र त्यो सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने निकायहरूमा पनि त्यति नै धेरै प्रभावकारिता र सदाचारिता हुनुपर्छ। त्यसतर्फ हामीले लाग्नुपर्छ। यसमा मेरो चाहिँ पूर्ण सहमति रह्यो र केही संशोधनमा विधेयकमा नपरेका भन्ने कुरा मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। यी विषयहरू स्वाभाविक रूपमा संशोधन प्रस्तावमा समावेश भइआएर संसदले त्यसलाई छलफलमा ल्याउने नै छ। एजेन्टबारे पनि प्रश्नहरू उठाउनु भएको छ। एजेन्टहरूलाई कुनै समय, लामो समयदेखि एजेन्टहरूलाई करको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। त्यसो हुनाले वैधानिक र औपचारिक एजेन्सी हामीले बुझ्न सक्छौँ, तर अनौपचारिक र चाहिँ अवैधानिक प्रकारका एजेन्सीहरू एजेन्ट व्यवसाय चलाउने र कर छल्ने कुरालाई त्यो स्वीकार्य हुँदैन। यसमा सरकारले निगरानी राख्ने नै छ। त्यसै गरी यो अनौपचारिक क्षेत्रबाट हुने राजस्व चुहावटलाई औपचारिक क्षेत्रमा ल्याएर करको दायरामा ल्याउने कुराहरू मान्य सदस्यहरूले राख्नुभएको छ। यस्ता कतिपय कुराहरू क्रमशः आर्थिक विधेयक मार्फत पनि सम्बोधन हुन सक्ने कुराहरू पनि यसमा छन्। त्यसलाई सरकारले ध्यान दिने नै छ। लेखा प्रणाली, लेखा परीक्षण गर्ने अडिटर र चाहिँ खास गरी व्यवसायीहरूको मिलिमतो हुन सक्ने जस्ता विषय पनि उठेका छन्। हामीसँग आइक्यान भन्ने नियमनकारी संस्था छ। त्यो चाहिँ सदस्यतामा आधारित संस्था भएको र त्यहाँ नियमनकारी व्यवस्थालाई अझ प्रभावकारी बनाउन यसको कानुनलाई नै हामीले अझ बलियो बनाउनुपर्छ भनेर हामी गृह कार्य गरिरहेका छौँ। त्यसो हुनाले हामीले आइक्यान र आइक्यान मार्फत लेखा प्रणाली, लेखा पद्धति, लेखा परीक्षकहरूलाई व्यवस्थित गर्ने कुराहरू र त्यसको केही कुराहरू लेखा परीक्षण ऐनमा पनि प्रस्ताव भइवरी अघि बढिसकेको सन्दर्भमा सबैलाई, सबै व्यावसायिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ सदाचारिता र पारदर्शितामा अघि बढाउनको लागि आवश्यक कानुनमा संशोधन गरिने नै छ। भन्सार एजेन्ट अथवा करका आधारहरूको।
भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब म मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री रामबहादुर थापालाई प्रहरी समायोजन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।